गोरुहरू चराउने, गाई चराउने नयाँ वर्षको मेरो। यो चाहिँ हाम्रो एउटै गाईको सन्तान है साथीहरू। यो चाहिँ अरुण थर्डको, यहाँ अरुण तेस्रोको चाहिँ यहाँ पोल बस्दैछ। अनि नयाँ वर्षको दिन गाईले कुदाएर
नै कसैले तपाईँले जाउँ भनेन।
कसले भन्छ र मलाई? हाम्रो चाहिँ नयाँ वर्ष यस्तो छ नि त, सबै सबै घुम्न गए।
म त को रहेछ?
के के गर्यो शिवको भोलि त चटनी भयो काकाले।
भोलि त चाँडै उठ्नुपर्छ। मेरो चाहिँ
सबै
काटिएको भाँचिएको होइन।
तपाईँ हो त घिउ बोकेर जानु भोलि। ए डाँडा गाउँतिर पनि लाइन छैन, बन्द छ। हाई, कसको जस्तो चप्पल लाउनु भयो अरे? तपाईँले मेरो सेम सेम चप्पल हो। Good morning, happy new year. खोइ thank you भनेको? नयाँ वर्षको तपाईँलाई शुभकामना। खोइ धन्यवाद भनेको? के खानुभयो तपाईँले? हँ, दुधहरू खाइदिनु भयो? So hello everyone, good morning, नमस्ते। तपाईँहरूलाई स्वागत छ आजको मेरो न्यू डे न्यू ब्लगमा। अनि ह्याप्पी न्यू इयर सबैजनालाई, 2082 सालको नयाँ वर्षको सबैजनालाई शुभकामना होइन? ह्याप्पी न्यू इयर भनिदिनु न, नयाँ वर्षको शुभकामना भनिदिनु त। Happy new year, happy new year, नयाँ वर्षको शुभकामना भन्नु त, नभन्ने तिमी। ल के भन्नु, उयो भन्छ त। ल है साथीहरू, मेरो चाहिँ बिहान बिहानको नयाँ वर्ष सेलिब्रेसन। अब गोरु फुकाइयो, गोरुहरू चराउने, गाई चराउने नयाँ वर्षको मेरो आजको नयाँ वर्षको यस्तै छ हाम्रो चाहिँ नयाँ वर्ष मनाउने तरिका। यो पुन्टुले चाहिँ परक पराउँदैछ एक्लै फ्याँर फ्याँर गर्दै। यहाँ मैले गोरुहरू चाहिँ फुकाइदिइसकेँ। आजको मेरो दिनभरिको काम केही छैन, त्यस्तो नयाँ वर्ष मनाउने प्लान पनि केही छैन। दिनभरि गोठाला गर्ने हो, बस्ने हो, सुत्ने हो, जाँड खाने, रक्सी खाने, घरमै बस्ने, अब अरू के गर्नु र होइन साथीहरू, त्यस्तै छ। तपाईँहरूले कसरी मनाउँदैछ नयाँ वर्ष कमेन्ट गरेर भन्नुहोला। मेरो चाहिँ नयाँ वर्ष यस्तै हुन्छ। आज नयाँ वर्षमा के के गरिन्छ यही भिडियोमा म सबै कुरा देखाउनेवाला छु। भिडियोलाई अन्तिममा हेरेर इन्जोय गर्नुहोला। यो चाहिँ हाम्रो एउटै गाईको सन्तान है साथीहरू। यो माउ भयो, अनि यो जेठो, त्यो माइलो, त्यो साइलो, अनि कान्छो चाहिँ पर गोठमा भएको। चारवटा छ यसको बस, यसको छोराहरू चाहिँ चारजना छ घरमै। अनि अरू चाहिँ छैन। हाम्रो यो गोरु नै गोरु, धेरै गोरु नै भयो। घरमा जोत्ने मान्छे नहुँदा चाहिँ गोरु नै गोरु हुन्छ। पहिले चाहिँ थिएन। ओइ आमादेखि नै डराउँछ, आमाले यस्तो हान्नु खोज्छ कि यसलाई। ल साथीहरू, म चाहिँ अब 1-2 घन्टा गोठाला गर्नुपर्ने हुन्छ, त्यसपछि घर आउँछु। घर आएर खाना खान्छु। खाना खाएर चाहिँ अनि नयाँ वर्षको प्लान चाहिँ केही छैन, हेरौँ के हुन्छ आज। Let's see guys, के हुन्छ कस्तो हुन्छ त्यो त तपाईँहरूले अन्तिम समय थाहा पाइहाल्नुहुन्छ, हेर्नु चाहिँ नभुल्नु होला। ल साथीहरू, म चाहिँ एकदम घाम पनि एकदम आनन्द लाग्यो आजको चाहिँ। घाम पनि एकदम चिल छ क्या, घाम पनि एकदम आनन्द लागिरहेछ। अनि नयाँ वर्ष मनाउन जानुहुने, डाँडातिर जानुहुनेलाई चाहिँ कस्तो आनन्द होला। तर मेरो चाहिँ कोही साथी पनि छैन, कतै जाउँ भने अनि केही प्लान पनि छैन। अनि मस्त यहाँ घाम तापेर बसिरहेको छु। अनि यहाँनिर तपाईँहरूलाई देखाउनु चाहिँ यो चाहिँ अरुण थर्डको, यहाँ अरुण तेस्रोको चाहिँ यहाँ पोल बस्दैछ। अनि यहाँ खनेको चाहिँ पोरै खनेको, यस्तो धेरै भौडी छ क्या यहाँ, डेन्जर छ यो मुनि, धेरै यहाँ मुनि यस्तो डेन्जर छ, पुरै पानी त्यहाँ मुनि चाहिँ पुरै पानी जमिरहेछ। अनि चाहिँ त्यहाँ लडी पस्यो भने चाहिँ फर्किन गाह्रो छ। अनि एकदम घाम पनि लागिरहेछ। अनि म चाहिँ कामसाम केही छैन, अनि टिकटक बनाइरहेको छु, टिकटक बनाएर चाहिँ अनि सर्ट भिडियो बनाउँदै यहाँ बसिरहेको छु। बस्तु पनि त चरिरहेछ, बस्तु कुदेको कुदै गर्छ क्या, खासै मजाले चर्दैन। त्यही हो साथीहरू, के गर्ने, यस्तै छ है मेरो नयाँ वर्ष। अब भोलि 2 गते, भोलि चाहिँ आपालाई पनि उता हस्पिटल पठाउनु पर्ने हुन्छ। अब मेरो चाहिँ अलिक अफिस पनि छुट्टी छैन अनि मेरो एक्जाम पनि आउँदैछ, त्यही भएर म चाहिँ जाँदिनँ। आपालाई चाहिँ भेनासँग पठाइदिनु पऱ्यो भन्दैछु, भेनाले लगेर जानुहुन्छ भोलि हस्पिटल। अनि त्यही हो, आपा बिरामी हुनुभएको पनि झन्डै 1 महिनै हुन आँटिसक्यो, अनि अब घरमा राखेर पनि नहुने भयो, अनि त्यही भएर हस्पिटल लाने भनेर चाहिँ हामीले भोलि लाने भनेको छौँ। अनि त्यही हो, अब म चाहिँ एकछिन गोठाला गर्नुपर्ने हुन्छ है त। अनि भोलि चाहिँ बिहानै आपालाई लाने भनेर चाहिँ यहाँ सल्लाह चाहिँ गरिरहेको छु। गाडीले चाहिँ अलिकति धोका देला कि भन्ने डर छ, किनभने पानी पऱ्यो नि त, पानी परेपछि बाटो बिग्रिन्छ। अनि त्यही हो, भोलि हेरौँ के हुन्छ, त्यो भ्लग पनि आउँछ, हेर्नु नभुल्नु होला है त। यो वस्तुहरू पनि कति दुःख दिँदो रहेछ अरे, हद हुन्छ नि मास। अब गोरुलाई उल्टो गाईले चढिरहेछन्, अनि के भन्नु क्या, गाईले गोरुलाई गोडा खेलेर कुदाइरहेछन्। जिन्दगी त मेरो यत्तिकै जाने भयो, सोच्दा सोच्दै जाने भयो क्या। यो कस्तो खालको गाई होला क्या, चर्न छोडी छोडी फेरि छोराहरूलाई घोडा चढी चढी कुदाइरहेछन् क्या, चढ्नु छोडी छोडी चढ्नु नै दिएको छैन, छोरालाई घोडा चढेर गटेर कुदाउँछन्। अनुहार हेर्नु त यो गाईको, यस्तो बेहोरा खुसीसकेको गाई छ कि यो, गोरुलाई गाईले चढेर कुदाउँछन्। गाह्रो छ साथीहरू, गोठाला गर्नु धेरै गाह्रो छ। तँलाई पख्न, तँलाई घाँस चाहिँ नखा, अहिले लगेर बाँधेपछि अनि बाँधेर लगेर तेरो म ढाड सेक्छु अहिले मैले, तेरो ढाड। म भने आयो, म भने यत्रो दुःख गरेर यिनीहरूलाई बिहानभरि चराउनु ल्याउँछु, गोरुहरू चाहिँ ओ यस्तो अब लगेर बाँधेर तँलाई म सुक्खा घाँसमा टटाइनेछु भने। यस्तो छ बाटो, कुन दिन लडी मरिने हो थाहा छैन। अब यिनीहरूलाई लगेर सुक्खा घाँसमा नसेकाइ त नहुने भयो। ए अब हेर न, गोरुले गोरु चढ्छ। ल अब लगेर यिनीहरूलाई बाँधिदिन्छु म चाहिँ, यिनीहरू चरेन, घोडा खोला खोल घोडा खोला खोल गरेर बस्छन्। यस्ता छन् पारा गोरुहरूको। ल साथीहरू, यिनीहरूलाई लगेर जान्छु अब म चाहिँ, ब्याट्री पनि सकिन लाग्यो फोनको, लगेर चार्ज लाउनु पर्ने हुन्छ। गाह्रो भयो साथीहरू, नयाँ वर्षको दिन गाईले कुदाएर यहाँ घरबाट यहाँ पर साइला बाजेकोसम्म पुऱ्यायो मलाई, साइला बाजेको पुऱ्याएर फर्काउँदैछु गाई चाहिँ। हो यसले चाहिँ गोरु खोजेछ क्या, त्यही भएर यसरी कुदाएको यसलाई यति कुदायो नि। पर साइला बाजेकोमा कहाँ हिँडेको? के खानु हिँडेको? राम्रो झोला त ठुलो गरेर लाग्यो त। ऐ खुट्टा नुदाएर मरे यहाँ मान्छे खुट्टा बाइकमा त्यत्रो टाढो कहीँ बाइकले पुऱ्याउनु सक्छु म?
नयाँ वर्षको दिन पनि नचल्ने बाहेक किन राख्नु हो त्यहाँ?
आफ्नो चाहिँ नयाँ वर्षमा यहाँ सुत्दा सुत्दा खुट्टै निदायो। ऐया
कहीँ कसैले तपाईँले जाउँ भनेन?
कसले भन्छ र मलाई?
के हिँड्न तयार भएको थियो आज गोरुले गाईले गाई गोरु खोजेर।
के खानु हिँड्नुभएको तपाईँहरू खासमा?
हजुर के खान्छ नि?
बियर किनिदिने भए चाहिँ भाउजू म नि पछ्याउनु पऱ्यो नभए त के।
म जापान गएर आउँछु भने
दाइले त्यत्रो पैसा पठाइदिएछ, एउटा बियर खुवाइदिनु न
जापान जान्छु भाइ, अनि
प्रत्येकलाई। त्यो पछि त भइहाल्छ नि, अहिले पो खुवाउनु पऱ्यो त।
हाम्रो अघि उसलाई पछ्याएर गएको
कसलाई
माइली भाउजूलाई,
लाग्यो त सबै
माइली भाउजूलाई पछ्याएर गयो नि सुम्नीमा। अनि
सबै लाग्यो त, हामी मात्रै अब त्यतिकै
हामी चुपचाप
खुट्टै निदाएछ सुत्दा सुत्दा। सबै सबै नयाँ वर्ष मनाउनु लाग्यो। अब हुन्छ। ए खोइ त जाउँ चोक।
चुचोकमा उमा जान्छ नि।
कता?
म त माथि बर्थडे।
बर्थडेमा जाने? कतिखेर आउनुभयो?
त्यो माथि घाँस काटेर राखेर माथिबाट झगरबाट घाँस पर राखेर त्यहाँ।
ए बाबैले झगरैमा घाँस काटेको छ?
काटेर उपर राखेर आएको अरे। एक घरि केरा सक्यो, फेरि अर्को घरि केरा उता पाएको त।
पाक्नु त त्यो चाहिँ अलिकति मजाले पाक्छ।
त्यो चाहिँ विपन्नलाई एक काइए पछि क्या जाँदाखेरि लग्दै बरु कटमेरे भए पनि उहाँ गएर पकाएर खान्छ उसले। भन्छ नि त्यो फेदको त विपन्नलाई थपक्कै पठाइदिने हो।
हाम्रो चाहिँ नयाँ वर्ष यस्तो छ नि त, सबै सबै घुम्न गए।
उहाँनिर बिचरा त विपन्नको नानी आउनु नपाएर कस्तो बिजोग छ। त्यो ऊ त्यो सिरानको काइया चाहिँ कसैलाई नदिकन क्या
अट्दैन रहेछ त।
अहिले गल्किन्छ नि, हिजो एक डोकै उसिनेको।
फुल्यो कि क्या कपाल त सेतो सेतो देख्छु त म त। बुढो भयो कि कपाल फुले जस्तो छ।
यसमा पानी लगाऊ, बसेर पानी लगाऊ है।
हुन्छ।
एकैचोटि काट्नु पर्यो क्या।
सबै गयो त है नयाँ वर्षमा, हामी मात्रै कहीँ न कहीँ है। भाइ
कसको किनेको आज फेरि हो?
आज हामीले ममताको सारेको।
अस्ति उसले त आउने त्यही घोप्टाएको नि त। अनि तपाईँले किन्नु भएको यो?
कति रुपियाँमा किनेको? ममता नानासँग 300 रुपियाँमा किनेको? फ्रीमा त्यही भन्नु पर्थ्यो नि। उडाउ त हेरौँ। 300 रुपियाँमा बेचेको हो? 300 रुपियाँमा किनेको भन्छ त। त्यो कान्छालाई त्यो चिया होला।
ल्याइसकेको
झन्डै 2 केजी पो रहेछ नि वेट त।
आमाको फोन कस्तो उसलाई गोपाल मामालाई फोन गरेर म त को रहेछ भन्छ त तिप्पामा चार पौलो गर्दै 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 निस्किँदो रहेछ। अनि लड्छ कि भनेर हेरिराखेँ त उहाँ चाहिँ बास पक्रिँदै पक्रिँदै निस्किनु भयो।
ए उनीहरूको गाउँकोमा?
अँ अनि यहाँबाट माइलो दाइ फेरि धन्दिँदै गएको थियो, दाइ कहाँ भेट्नुभयो तिप्पालाई भन्दै हुनुहुन्थ्यो।
हगिन्जेल भइसक्यो त
होइन म त अरे त्यहाँ
मेरो भुँडी दुखेर के म आज केही पनि काम गरेको छ। आज नयाँ वर्ष पखाली आउनु पर्यो भनेको त भुँडी दुखेर सुतिरहेको काका
पार्टनर खोज्नु गएको, पार्टनर त भुँडी देखेर थला पर्दै रहेछ।
अनि काकालाई फेरि अनि काका आउनुभयो अनि यसो सोचेँ भुँडी त काका दुख्दैछ, अब तपाईँसँग दबाई छ भने दबाई छ खान्छ भन्नुभयो। त्यो दबाई खाएर जाउँ त भनेर अनि म सिबेकोमा काका जानु पऱ्यो भनेर त ठ्याक्कै त्यति भन्ने बित्तिकै फोन आयो काका है। अनि सिबेकोमा फुकी मागेर यताबाट घुमेर आउँ।
बिरामीले नै फुक्यो।
हजुर हजुर धेरै ठिक भइगयो नि। उहाँले नापताप गर्नु हो, मलाई ठिक भइगयो।
अँ गरेर सुत्ने मान्छेले के फुक्थ्यो भएन, अँ गरेर थला परिरहेको थियो।
अनि मलाई ठिक भइगयो। अनि अदापछि
कति साह्रो भएको थियो, म पनि फुक्नु गएको थिएँ।
दुई दुईवटा बियर लाग्यो, ठिक भयो, भुँडी त चट्टिनु भयो। काकाले भन्छ ग्यास्ट्रिक हो काका है मेरो है।
हजुर।
त्यो मलाई के लागेको रहेछ त्यो रम खाएको बियर खाएको त नि स्वर मेरो अहिले शरीर ठिक छ, केही दुखेको छ नि त। अघि कट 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 खान्थ्यो क्या माथि। त्यो दुई एउटा बियर खाएपछि ठिक भयो, अर्को बियर खाएँ ठिक भइहाल्यो। अर्को बियर पनि खानु आँटेको फेरि ए फेरि केटाहरू आएर काकाले त हिँड्नु पो लागेको थियो नि, केटाहरू आएर फेरि गल्ती गरिहालेको।
भयो,
अनि बियर सक्यो भनेर पनि, नत्र भने बियर सक्यो भनेको भए म पनि 1500 पर्थेँ, काका पनि 1500 पर्नु।
नवीनको पसलमा आज लगभग लाइनमा थियो अरे मान्छे खानको लागि क्युमा।
यो बनाउनु पर्छ।
सिसी भन्ने
ऊ पर चिन्ता कञ्चरमा राखिदिनु पऱ्यो। यो त अन्डै भइसकेको छ नि।
भोलि फुल्ने साह्रै भइसकेको छ।
के को कति 8-9 पारेछ।
मृगको शिकार पनि बिग्रियो कि यता।
एकछिन।
भोलि 5 बजी हिँड्ने होला। सामानहरू सबै रेडी गर्ने आज।
बाइक लग भाइ
लगेन होइन। मेरो त फोन पनि अफ हुन लाग्यो, तनाव पो भयो त हौ। तपाईँको कान राम्रो छ सुन्नुभयो।
त्यो पनि खुसीले कति
नपुगेर मार्छ
यो त 12-14वटा बल्ता माथि थियो त एउटा बल्ता।
माथि कोठामा म त झुक्नु सक्दिनँ।
लिएर आऊ।
दही खाने त दही खानु म त
यहाँ पाउँछ है। दुईटा ए भाग एउटा सानो लिएर आऊ त।
8 पिस भयो।
राम म त हिजो पुलुक्कै अब भोलिदेखि त आउँछ र सङ्गीताले भात पकाउँछ, म घाँसपात गर्छु, पुलुक्कै सुत्ने। ससुरा जाइहाल्छ, हामी भात पकायो पलक खायो सुत्यो पुलुक पुलुक। यतिकै पछि भात
यता आउनु तपाईँ नुन चाख्नु।
ए
फालेको
सबैभन्दा
भात पो धेर लाग्यो कि अब फ्याँस लाग्छ।
खानु क्या भोलि पार्टी घर पुग्छ।
भोलि त चाँडै उठ्नुपर्छ।
दाल सुन्दर
5 बजी त आपालाई हिँडाउनुपर्छ।
चम्ची चाहिँ देऊ यता।
अनेक अनेकै मान्छे चाहिँ
बाहिर बजी है, केटाकेटी पनि हिँडिहाल्यो भात खाने बेला त यहाँ त यस्तै हो।
हुन्छ।
कोही हुँदैन त एक्लै बस्नुपर्छ अनि
खाना चाहिँ हामी एकदमै कम्ती पस्किन्छ, धेरै खाइयो पञ्चरत्ने नै खाइयो।
उयो
किन
आगो फेर गयो
आगो मार्नुपर्छ त दाउराको कनिकालमा, दाउरा
कोला पनि खाइयो।
केरा त खाने हो नि, केरा त अब दुई हरी त मजाले बनाएर खाँदा
वैशाखमा पार्वती हामी नखाने हुँदा चाहिँ कति साह्रो पसाएको भन्थ्यो।
पहिला के गर्छ पछि आउँछ खान्छ।
मेरो चाहिँ फोन पनि गयो।
हिजोको हावाले तलको एक झुप्पा फुलेको आफै कराप्पै भाँचिएछ
कहाँ?
यो हाम्रो त कस्तो यो ठाउँै
बाँचेको बुरानको तल घरमुनिको
अब
तल्लो आप लिची नहेरी जाने भए कस्तो भयो पनि।
यो भिडियो गर्छ न यता जानु नि। भात पसेर देखा
सबै अब भोलिदेखि नयाँ वर्षको फोटो लाउँछन् भरेदेखि आफ्नो चाहिँ के लाउनु?
चखे घुम्नु कता कता होइन,
अघि गाईको खुट्टा काटेको थियो, गाईको खुट्टामा यसो सेल्फी हालेर खिच्नुपर्छ एउटा फोटो। ढुङ्गाले दिएको
कहाँनिर त्यहाँदेखि भात हेर हेर त खोइ हेर त
काटिएको भाँचिएको होइन।
गति गोरु खोजेको रहेछ। अब के गर्नु
दाहिने खुट्टामा अगाडिको
अडेको अघि भन्नु हेरेँ नि हेर्नु त
तलबाट घुमाइदिएको थियो। त्यसलाई त म त खुकुरी निकालेर हान्नु मन लागेको थियो, तर फेरि माया लाग्छ नि त।
मार्छ होला भनेर त डर पनि लाग्यो।
कुद्नु पनि कस्तो कुद्नु त
पर पुगेँ म त।
अब म त 22 सालमा त त्यतिकै कुदेको कुदेको हुने भएँ।
अझ एक गते हो नि त हिजो मसन्त होइन।
एउटा कन्सा र माछा जान्थे त्यो थप्नु
किन पर्नु है, म भिडियो गर्दैछु। भयो भाइ।
हुन्छ, तपाईँ हो त घिउ बोकेर जानु भोलि।
ल
आमाले अब हात नखने, हात चाट्ने भयो आमाले। अब
लाग्यो मलाई
घिउ राख्दछ। यो पहेँलो बट्टा चाहिँ म चोरेर लान्छु अब। यो चाहिँ कस्तो खालको सेतो खालको घिउ छ,
कतिले न
कफीको बोतलमा घिउको बट्टा। यो रक्सी पार्दै बेच्दै थियो र डाँडा खर्के कान्छीको भट्टी पसल भनेर खोलिदिनु भनेको आमालाई।
यो त पाँच कुराले छप्पो रहेछ हौ।
के अरे खान्छु आफ्नै अर्ग्यानिक बनाएको रक्सी खान्छु खान्छु भन्छ, लास्टमा चाहिँ रक्सी खाएको होइन नि फेरि पानी खाएको हो भनेर आमाले के
ओ चिन्टे कहाँ छिर्दैछ त?
पारेको थिएँ त मैले
ठाउँमा सुत्नु।
यो कहीँ किनेको हातले बनाएको भन्दैछु र चाहिँ रक्सी घुट घुट खाएर अनि भयो लास्टमा चाहिँ म त कति हाँस उठेन भरे जाने मैले रक्सी खाएको होइन नि पानी खाएको भन्छ।
पानी खाएको पानी अरे।
पारेको थिएँ नि त्यही दिन अस्ति। यसले चाहिँ उयो भिडियो गर्ने यही हो नि त यो
हाँस उठेर म त त्यो भिडियो हेरेर त एक्लै हाँसेर स्कुलमा।
हाम्रो तिनजनाको मुखबाङ दह्रो चल्थ्यो, अहिले छोडियो
अरूभन्दा पनि आपाले खोर्सानी खाएको चाहिँ सही सही स्वा स्वा भएर के छोरौँ भने पनि भेटिदियो।
मधेसी सजनी म्याम तपाईँको भाइले तरकारी पकाइहाल्छ त मलाई भात खाउँ लागिहाल्छ भन्नुहुन्थ्यो।
यो पुग्छ
आपाले।
गुन्द्रुकलाई चाहिँ के भन्नु अरे?
राईको गुन्द्री भने के राईको गुन्द्री चाहिँ अलिक स्वाद मन परिरहेको छैन भन। अनि तपाईँ राईको गुन्द्री छेत्रीको गुन्द्री
मिलाउनु
ल सुत्नु अब, किन सुत्ने?
अघि सुतेँ म अहिले।
आपाहरू बिहानै हिँड्ने, बिहानै उठाउने, चाँडै उठाउने, यो ढोका लाउने, म यता यता गएँ। सुत्नुपर्छ, पानी लाइन पनि आएन, ब्याट्री पनि सकिन लाग्यो पुरै। पानी रहेको त निकै अगाडिदेखि, तर के भएर लाइन नआएको त? दिक्तेलतिर पनि छैन, दिक्तेलतिर चाहिँ रहेछ। ए डाँडा गाउँतिर पनि लाइन छैन, बन्द छ। ल अब म पनि सुत्न लागेको, हामी पनि सुत्न लागेको। हाम्रो नयाँ वर्ष चाहिँ यस्तै भयो। तपाईँहरूको कस्तो भयो कमेन्ट गर्नु होला, अनि च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस्। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु चाहिँ नभुल्नुहोस् भन्दै सबैजनालाई good night, have a sweet dream. अब भोलि बिहानै उठेर आपाहरूलाई गाडीसम्म पुऱ्याउनु जानुपर्ने हुन्छ, त्यो साथीहरू अब चाँडै सुत्नुपर्ने हुन्छ, 10 बज्नु लागिसक्यो। अनि आजलाई भिडियो चाहिँ यति नै थियो भन्दै अब नयाँ वर्ष लाग्यो आजदेखि चाहिँ 82 साल सुरु भयो। कस्तो हुन्छ भिडियो, अब कन्टिन्यू आउँछ कि आउँदैन त पनि थाहा छैन, हेरौँ, कन्टिन्यू ल्याउने कोसिस चाहिँ गर्नेछु भन्दै आज सबैजनालाई good night, have sweet dream, bye bye साथीहरू, सी you next vlog है त, बाई बाई।